सेकेन्ड अथवा भनेपछि को एनदर न्युमेरिकल हेरौँ। यो धेरै इम्पोर्टेन्ट हो, यो एक्जाममा सोधेको न्युमेरिकल हो यो। A heat pump having coefficient of performance of 50% of theoretical maximum भन्नाले के छ भने कोफिसिएन्ट अफ पर्फर्मेन्स के छ भने हिट पम्पको कोफिसिएन्ट अफ पर्फर्मेन्स कति छ भने 50% अफ थ्योरिटिकल म्याक्सिमम, মানে थ्योरिटिकलको 50% छ। Maintains a house at a temperature of 20 degree Celsius. हाउसको लाई 20 डिग्री टेम्परेचर मेन्टेन गरिरहेछ। The heat leakage from the house occurs at a rate of 0.8 kilowatt per degree temperature difference. त्यो घरबाट हिट लिकेज सिस्टम र सराउन्डिङको बिचको टेम्परेचर जुन फरक हुन्छ त्यो पर डिग्री टेम्परेचर डिफरेन्समा 0.8 किलोवाट हिट लस भइरहेछ। अनि for maximum power input of 1.4 kilowatt, determine the minimum surrounding temperature for which the heat pump will be sufficient. भने एउटा हाउसलाई 20 डिग्री टेम्परेचरमा यो हाउसलाई मेन्टेन गर्नु छ भने यसको टेम्परेचर कति हुनु पर्यो केल्भिनमा? 220 प्लस 273 290। यो हाउसको टेम्परेचर 20 डिग्री हुनुपर्छ, यति टेम्परेचर मेन्टेन गर्नु छ, 20 डिग्री टेम्परेचर मेन्टेन गर्नु छ। र यो हाउसबाट त हिट लस हुन्छ सराउन्डिङ, र यसको टेम्परेचर हामी 20 डिग्री मेन्टेन गर्नु छ भन्नाले कुन कुन केस भइहाल्यो भने यो 20 डिग्री टेम्परेचर मेन्टेन गर्नु, यो विन्टर सिजन हो, घरलाई चाहिँ न्यानो पार्नु छ र त्यसको लागि के हुन्छ भने सराउन्डिङको हिट चाहिँ घरमा थप्नु छ। यो हाउसलाई 20 डिग्री मेन्टेन गर्नु छ। तर पनि यसमा थपेको हिट त लस भएर पनि सराउन्डिङमा जान्छ भने कति हिट लस भइरहेछ भने 0.8 kilowatt per degree temperature, यहाँको टेम्परेचर र सराउन्डिङको टेम्परेचर डिफ्रेन्स। अनि यो पम्पलाई, हिट पम्पलाई रन गर्नको लागि पावर कति दिइरहेछ भने 1.5 किलोवाट। भने के भन्छ, determine the minimum surrounding temperature for which heat pump will be sufficient. भने यो सराउन्डिङको टेम्परेचर कति होला, यो सराउन्डिङ छ, यहाँबाट Q2 hit यहाँबाट तानिन्छ र यो पम्पलाई वर्क कति डब्लु दिइरहेछ, यो यहाँ छ, यो किलोवाटमा छ भने यो के भन्ने पावर भइहाल्यो, डब्लु डट हो यो। अनि यहाँ लेखिरहेछ डब्लु डट, अनि यो 1.5 किलोवाट छ। अनि त्यस पछाडि Q1 hit यसमा सप्लाई भइरहेछ र यो हाउसको टेम्परेचर 20 डिग्री मेन्टेन गरिरहेछ भने यो सराउन्डिङ टेम्परेचर पत्ता लगाउनु छ। सजिलो क्वेसन छ। यसको लागि हामीले चाहिँ अब पम्पको लागि हेरौँ। त्यो सुरुमा गिभेन कुरा हाम्रो के छ भने यहाँको टेम्परेचर T1लाई केल्भिनमा कन्भर्ट गऱ्यौँ हामी, र गिभेन के छ भने यहाँबाट क्वेसनबाट भनिरहेछ भने कोफिसिएन्ट अफ पर्फर्मेन्स भने एक्चुअल कति छ कोफिसिएन्ट अफ पर्फर्मेन्स यो हिट पम्पको भने 50% भने 0.5 into COP of theoretical, theoretical सिओपीको यहाँ लेखिरहेको छ म्याक्सिमम थ्योरिटिकल कोफिसिएन्ट अफ पर्फर्मेन्सको 50% चाहिँ एक्चुअल सिओपी छ भने actual COP is 50% of theoretical COP। अब थ्योरिटिकल सिओपी पत्ता लगाएपछि हाम्रो एक्चुअल आउँछ भने थ्योरिटिकल सिओपी कति हुन्छ पछि हामी हेरौँला, पहिला गिभेन कुरा हेरौँ। अर्को के भन्छ भने हिट लिकेज फ्रम हाउस, कति हिट भइरहेछ लिकेज भने त्यो कति हिट लिकेज भइरहेछ त्यो भनेको यो क्यु कति हिट, यो 20 डिग्री मेन्टेन हुनको लागि जति हिट यहाँबाट लस भयो बाहिर, जति हिट चाहिँ यहाँबाट यो रुमबाट हिट पनि त बाहिर लस हुन्छ नि, यहाँ बाहिर लस भइरहेछ हिट, तर जति हिट लस भयो उत्तिकै हिट यहाँबाट हामीले थपिदियो, यसमा हामीले थप्यो भने टेम्परेचर सधैँभरि 20 डिग्री मेन्टेन हुन्छ। र थपेको हिट कति छ हामीले हेर्छौँ, यहाँ Q1 छ हिट, थपेको हिट त हामीले Q1 hit त थपिरहेछ भने हिट लिकेज जति भइरहेछ त्यो भनेको हिट त हामीले हाउसमा सप्लाई गरेको हिट नै हो भने यो भनेको Q1 dot हो। त्यो कति हुन्छ भने के भनिरहेछ क्वेसनले, जो हिट लस भएछ लिकेज छ from the house at a rate of 0.8 kilowatt per degree Celsius, 0.8 kilowatt हुन्छ। त्यो कति भने यो हिट लस भएको यसको heat loss per degree Celsius temperature difference is 0.8 भन्नाले Q1 is equal to यो जुन Q1 dot छ यहाँबाट हिट एड गरिरहेको छ which will be equal to 0.8 into temperature difference system र सराउन्डिङको, यो हाउस र सराउन्डिङको भने T1 minus सराउन्डिङको टेम्परेचर T2 छ भने T1 minus T2। यो क्वेसनले भनिरहेको छ heat leakage from the house. Heat leakage भनेको जति हिट यहाँबाट लिकेज हुन्छ बाहिर जान्छ सराउन्डिङमा, उत्तिकै हिट त यो पम्पले यसलाई दियो पो त टेम्परेचर 20 डिग्री मेन्टेन हुन्छ भने 20 डिग्री टेम्परेचर मेन्टेन हुनको लागि जति हिट यो हाउसबाट लस हुन्छ सराउन्डिङमा उत्तिकै हिट एड गर्नुपर्छ। एड गरेको हिट कति हो? Q1 dot. त्यो भनेको कति हुन्छ? क्वेसनले के भनिरहेछ, त्यो Q1 डटको जति हिट हामी लस भइरहेछ या एड लस बराबर एड नै हो, त्यो per unit temperature difference which will equal to 0.8 kilo भने Q1 dot भनेको 0.8 into T1 minus T2 यो गिभन छ। अर्को के छ भने इनपुट कति छ भने यहाँ चाहिँ इनपुट कति छ, यो इनपुट त पावर हुन्छ, यहाँ पावर डट लेख्यौँ, यो डट हुन्छ जुन कुरा यहाँ लेखिरहेको छौँ W dot 1.5 kilowatts भने हामीले के निकाल्नु भनिरहेछ हामीलाई डिटरमाइन मिनिमम सराउन्डिङ टेम्परेचर, यो टेम्परेचर हामीले निकाल्नु छ, यो कति हुन्छ भनेर हामीले निकालिदिनु छ सराउन्डिङको टेम्परेचर। अब त्यसको लागि हामीले सिओपी निकाल्नु, थ्योरेटिकल सिओपी भनेको मैले भनिसकेको छु, थ्योरेटिकल सिओपी जहिले पनि थ्योरेटिकल टेम्परेचरको टर्ममा आउँछ, एक्चुअल हिटको टर्ममा आउँछ। भने थ्योरेटिकल सिओपी भनेको कति हुन्छ, यहाँबाट हेरौँ, थ्योरेटिकल सिओपी यहाँ पोइन्टर म लिइरहेको छु, सिओपी भनेको कति भइहाल्यो भने यहीँबाट हिट पम्प छ T1 minus T1 divide by T1 minus T2, T1 divide by T1 minus T2 भने T1 को भ्यालु र यो सबै राख्यो भने T2 मात्र थाहा छ, यो के भइहाल्यो थ्योरेटिकल सिओपी भने यो एउटा इक्वेसन हुन जान्छ। हामी यहाँ एउटा पेन लिएर यो जुन हामीले निकाल्यौँ थ्योरेटिकल सिओपी, यो थ्योरेटिकल सिओपी जुन निकाल्यौँ त्यो हाम्रो लागि के हुन्छ इक्वेसन 1 हुन जान्छ, एउटा इक्वेसन। अब एक्चुअल सिओपी कति त? एक्चुअल सिओपी भनेको के भन्छ भने एक्चुअलको जहिले पनि मैले के भनेको हिटको टर्ममा निकाल्ने हो भने हिटको टर्ममा कति हुन्छ भने एक्चुअल सिओपी भनेको Q1 dot divide by W भनेको यो हिट इफेक्ट, हिटिङ इफेक्ट कति छ यति छ वर्क इनपुट, र हिटिङ इफेक्ट यति छ, यहाँबाट हेर्छौँ Q1 डटको भ्यालु यो छ र वर्क इनपुट हामीलाई दिएको छ 1.5, यहाँ दिएको छ 1.5 किलोवाट भने यहाँ 1.5 भने यो थ्योरेटिकल हामीले के गर्यौँ भने थ्योरेटिकल निकाल्यो सिओपी र यो एक्चुअल सिओपी निकाल्यो। र क्वेसनले के भनिरहेछ भने एक्चुअल सिओपी यो कन्डिसन हो, actual COP is equal to 0.5 into theoretical COP र यो कन्डिसन अप्लाई यहाँ गर्यो, actual COP is equal to 0. Theoretical COP र एक्चुअल सिओपीको भ्यालु यो भ्यालु हामी यहाँ राख्यौँ, यो राख्यौँ र थ्योरेटिकल सिओपीको भ्यालु यहाँ राख्यौँ र यसलाई सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गऱ्यो भने टेम्परेचरको भ्यालु आउँछ। यसरी हामीले के गर्यौँ भने यो त्यो कन्डिसनबाट हामी के गर्यौँ भने यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो यो सिओपी एक्चुअल भनेको हामीले कन्डिसनमा छ 0.5 into COP theoretical. अब सिओपी एक्चुअलको भ्यालु त हामीले यति क्यालकुलेट गरिरहेको छौँ, यो एक्चुअलको भ्यालु यहाँ छ तल, यो भ्यालु एक्चुअलको भने यो भ्यालु एक्चुअलको राख्ने र 0.5 इन्टु थ्योरेटिकल, थ्योरेटिकलको भ्यालु यो छ भने यो भ्यालु यहाँ हामीले राखिदियौँ। अनि यो राखेपछि के भयो भने यसलाई सिम्प्लिफाई गऱ्यौँ, त्यसबाट T2 हामीले टेम्परेचर पत्ता लगाइहाल्यौँ। अनि यही त हामीले निकाल्नु थियो minimum temperature for which the heat pump will be sufficient भने this is the answer.